ल, आज के त मेरो दोस्रो दिन सेट रिलेसन एन्ड फङ्सनको। ल, फर्स्ट टपिक छ मेरो, के टपिक छ भन्दाखेरि अर्डर्ड पेयर भनेर छ। अर्डर्ड पेयर कसैलाई याद छ? हामीले यो अप्सनलमा पढाएको थियौँ। अर्डर्ड पेयर भनेर कसैलाई याद छ त? भन्नु त, थाहा छ प्रनिसा?
No sir.
हजुर टेनमा हुनुहुन्छ होइन?
टेन होइन सर, मैले 12 सकेको हो।
ए ल, ठिक छ। अब अर्डर्ड पेयर भन्दाखेरि के हो भन्दाखेरि यदि कुनै पनि इलिमेन्टलाई पेयर अफ इलिमेन्ट्सलाई सँगै लेखिँदैछ भने त्यस्तो पेयरलाई के भन्छौँ त हामीले अर्डर्ड पेयर भन्छौँ हो। के भन्छ भन्दाखेरि if the elements are written in an specific order भनेको छ भने त्यस्तो पेयरलाई हामीले के भन्छौँ त अर्डर्ड पेयर भनेर भनेको हुन्छौँ, स्पेसिफिक अर्डरमा लेखिरहेछ भने। फर इक्जाम्पल 2 र 4 भयो हो, त्यसै गरी नेपाल र काठमाडौँ भयो हो। कुनै पनि इलिमेन्टलाई यदि एउटा स्पेसिफिक अर्डरमा लेखिरहेछ भने त्यस्तोलाई मैले के भन्छु त अर्डर्ड पेयर भनेर भनेको हुन्छु, ठिक छ। अनि फेरि अर्को आउँछ कार्टेसियन प्रडक्ट भनेर आउँछ हो। या यता मध्ये हामीले अप्सनल म्याथ पढ्ने कतिजना छौँ पहिला?
मैले पढेको थिएँ।
प्रडक्ट भन्नाले के बुझिन्छ भन्दाखेरि दुईटा सेटको के त मल्टिप्लिकेसनलाई हामीले कार्टेसियन भन्छौँ हो, कार्टेसियन प्रडक्ट भन्छौँ हो। हामीले नर्मल म्याथमा यसलाई के भन्छौँ त मल्टिप्लिकेसन साइन भन्छौँ भने अप्सनल म्याथमा यसलाई के भन्थ्यौँ त भन्दाखेरि कार्टेसियन प्रडक्ट भनेर भन्थ्यौँ। यदि दुईटा सेट छ मसँग, ए 2 3 छ हो, त्यसै गरी बी सी डी छ। अब के भनेको हुन्छ त भन्दाखेरि यसको कार्टेसियन प्रडक्ट लेख भनेर चाहिँ भनेको हुन्छ हो। कसरी लेखिन्छ भन्दाखेरि ए क्रस बी लेखिन्छ हो, त्यसपछि इलिमेन्ट लेखिन्छ, ए को इलिमेन्ट त्यसपछि बी को इलिमेन्ट। अनि जसरी हामीले मल्टिप्लाई गर्थ्यौँ त्यसरी नै हामीले के गरिदिनु पर्यो त मल्टिप्लाई गरिदिनु पर्यो। अब 2ले यो दुइटै सी र डीलाई, त्यसपछि फेरि 3ले यो सी र डीलाई मल्टिप्लाई गरिदिनु पर्यो हो। अर्डर पेयरलाई कसरी देखाउन सकिन्छ त यो ब्राकेटले देखाउन सकिन्छ है। यसलाई के भन्छ त स्मल ब्राकेट भन्छ हो। स्मल ब्राकेटले देखाउनेलाई के भन्छ त मैले अर्डर पेयर भन्छु हो। अब 2ले पहिला केलाई मल्टिप्लाई गर्यो त सीलाई मल्टिप्लाई गर्यो हो। त्यसै गरी फेरि 2ले केलाई मल्टिप्लाई गर्यो त डीलाई मल्टिप्लाई गर्यो हो। त्यसै गरी फेरि 3ले केलाई मल्टिप्लाई गर्यो त सीलाई मल्टिप्लाई गर्यो। त्यसै गरी फेरि 3ले केलाई मल्टिप्लाई गर्यो त डीलाई मल्टिप्लाई गर्यो। यसरी कुनै पनि मैले इलिमेन्टलाई देखाउँदैछु भने यसलाई के भनिन्छ त Cartesian product of A and B भनेर भन्छ। अब एक्जाममै आउने कुरा हो, कार्टेसियन प्रडक्ट दुईटा सेट दिइरहेको हुन्छ, त्यसको चाहिँ कार्टेसियन प्रडक्ट लेख भनेको हुन्छ, तपाईँले त्यति बेला यो लेखिदिनु पर्यो, ठिक छ। अनि यो एउटा एउटा पेयरलाई के भनिन्छ त हामीले अर्डर्ड पेयर भनेर भनेको हुन्छौँ, ठिक छ। कसैलाई कन्फ्युजन छ त यसमा?
No sir.
ल,
छैन सर।
त्यसपछि डोमेन एन्ड रेन्ज भनेर आउँछ है दुईटा, डोमेन अफ अ रिलेसन, त्यसपछि अर्को आउँछ रेन्ज अफ अ रिलेसन। दुईटा सेट दिइरहेको हुन्छ, तपाईँलाई के दिएको हुन्छ त एक्जाममा यसरी तपाईँले इलिमेन्ट दिइरहेको हुन्छ अनि यसको चाहिँ डोमेन के हो भनेर सोधेको हुन्छ। डोमेन भनेको चाहिँ कुनै पनि कार्टेसियन प्रडक्टको अगाडिको इलिमेन्टलाई के भनिन्छ त डोमेन भनेर भनिन्छ। अब डोमेन यसको के के भयो त भन्दाखेरि मेरो 2 र के भइदियो त मेरो
3।
2 र 3 भइदियो, मेरो के भइदियो त डोमेन भइदियो हो। अगाडिको इलिमेन्ट डोमेन भनेर लेखिराख्नु, अगाडिको इलिमेन्टलाई के भनिन्छ त डोमेन भनेर भनिन्छ। त्यसै गरी रेन्ज भनेको के भयो त पछाडिको इलिमेन्टलाई मैले के भन्छु त रेन्ज भनेको हुन्छु। त्यसै गरी यो पछाडिको इलिमेन्ट हेर्नु सी र डी छ, सी र डी छ हो, सी र डी मेरो के भइदियो त रेन्ज भइदियो, ठिक छ। डोमेन भनेको मेरो अगाडिको इलिमेन्ट्स, त्यसै गरी रेन्ज भनेको मेरो के भयो त पछाडिको इलिमेन्ट, ठिक छ, ठिक छ नि हैन?
Yes.
ल, यसमा ध्यान राख्नुपर्ने कुरा यति हो, कार्टेसियन प्रडक्टको कुरा सोध्छ, कार्टेसियन प्रडक्टको सोधिसकेपछि डोमेन र रेन्ज निकाल्ने कुरा चाहिँ सोधेको हुन्छ।
ल, अब हामी यसमै बसेर इक्जाम्पल्सहरू गरौँ। त्यसको इक्जाम्पल्स पछि तपाईँहरूले बुझिहाल्नुहुन्छ कुराहरू। ल, एउटा क्वेसन दिएको छ तपाईँलाई, क्वेसन लेख्नुहोस्, लेख्दै जाउँ है question. The domain of the function भनेको छ। फङ्सन तपाईँलाई एफ दिइरहेको छ 1, 3, 3, 5, 2, 6 is. अनि त्यसपछि अप्सन दिएको छ तपाईँलाई 1 3 2, बीमा छ 3 5 6, त्यसै गरी सीमा छ 1 5 6 अनि डीमा छ 1। ल, अब यसको डोमेन लेख्ने बेला के लेख्नु पर्यो त? कुन कुन एलिमेन्ट भयो त मेरो डोमेनमा भन्नु त? भन्नु त, डोमेन भनेको के भनेको थिएँ त?
1 3 2। 1 3 2।
डोमेन भनेको के भने त? अगाडिको
फर्स्टको एक्स एलिमेन्ट।
फर्स्ट।
ल, डोमेन डोमेन भनेको के भयो त?
अगाडिको।
मेरो अगाडिको एलिमेन्ट। अगाडिको एलिमेन्ट हेरौँ के के छ त? 1 छ, 3 छ, 2 छ, हो?
3 छ। 2।
3 छ।
हो, डोमेन भनेको मेरो के भइदियो त? 1 3 2 भयो। त्यसको मतलब मेरो कुन अप्सन राइट रहेछ? ए। अब यसैमा रेन्ज सोधेको भए कुन कुन एलिमेन्ट लेख्नु पर्यो त मैले, भन्नु त?
3 5 6।
3 5 6। रेन्ज भनेको के भयो त मेरो?
3 5 6।
पछाडिको एलिमेन्ट।
पछाडिको।
3 5 र 6। ल, विमलाजी, बुझ्नुभयो यो कुरा? विमलाजीले बुझ्नुभयो यो? ल, हराउनु भयो। ल, अब अर्को क्वेसनमा जाउँ हामी। क्वेसन छ तपाईँलाई,
मेरो नेट स्लो भयो कि?
What will be the domain. ल ठिक छ, बुझिराख्नु भएको छ नि होइन कुरा?
मेरो नेट स्लो भएर मैले केही देखिनँ, तर बुझेँ।
सर।
बुझ्न चाहिँ त्यो डोमेन र यो अर्को के रेन्ज र डोमेन त बुझेँ।
रेन्ज। ल, ठिक छ।
हजुर।
सर।
हजुर।
एकचोटि अघिको देखाइदिनु न, अघि एकचोटि देखाइदिनु न।
हजुर, ल।
भयो।
ल, अब अर्को क्वेसनमा छ what will be the, अर्को क्वेसनमा छ what will be the domain for which the function fx equals to 2x square minus 1 and gx equals to 1 minus 3x are equal हो। -2 र 1, b 1 by 2, 1 by 2 comma -2, c 2 comma 12, d -1 comma 2 हो। अब क्वेसन बुझौँ है। What will be the domain भनेको छ हो। डोमेन भनेको के त? मेरो अगाडिको एलिमेन्ट मलाई फाइन्ड गर्नु पर्यो हो। डोमेन चाहिँ सोध्यो, डोमेन के हो त भनेर सोध्यो। For which the function fx 2x square minus 1, fx चाहिँ तपाईँलाई कति दिइरहेछ? 2x square minus 1 and gx कति दिइरहेछ त? 1 minus 3x। के भनेको छ त? Are equal. के छ त? यो दुईटा के भनेको छ त मेरो? इक्वल भनेर भनिदियो हो। अब यो दुईटा इक्वल भनिसकेपछि के भन्यो त भन्दाखेरि एक्सको भ्यालु फाइन्ड गर, एक्सको भ्यालु फाइन्ड गरिसकेपछि तिम्रो डोमेन चाहिँ त्यही हुन्छ भन्यो। ठिक छ? यति कुरा ठिक छ? क्वेसन त बुझ्नुभयो?
Yes, sir.
ल, दुईटा इक्वेसन दिएको छ, एउटा एफएक्स दिएको छ, एउटा जिएक्स दिएको छ।
बुझ्यो।
अनि के भनिदियो त? इक्वल भनेर भनिदियो। इक्वल भनिसकेपछि मैले के गर्न पाएँ त? एफएक्स इक्वल्स टु जिएक्स गर्न पाएँ हो।
अनि मेरो एफएक्स कति दिइरहेछ त? 2x square minus 1। अनि जिएक्स कति दिइरहेछ? 1 minus 3x। अब यो दुईवटा सल्भ गरेर मैले एक्सको भ्यालु निकाल्छु हो। एक्सको भ्यालु निकालिसकेपछि मेरो डोमेन के भइदियो त? त्यही नै एक्सको भ्यालु भइदियो। ल निकालौँ अब। अब 2x square minus 1 हो, यो प्लस 1 यता आउँदा कति हुन्छ? माइनस 1। फेरि यो माइनस उता जाँदा कति हुन्छ? Plus 3x equals to 0 हो। अनि 2x square हो प्लस 3x भयो हो। अनि माइनस 1 र माइनस 1 कति भइदियो? Minus 2 equals to 0। अब यस्तो यो इक्वेसनलाई के भनिन्छ त? क्वाड्रेटिक इक्वेसन भनेर भनिन्छ हो। अब यो पनि कुरा बुझिहालौँ है, यसैमा बुझिहालौँ हो। यदि कुनै पनि इक्वेसन मेरो ax square plus bx plus c equals to 0 को फर्ममा आउँछ भने त्यस्तोलाई मैले के भन्छु त? क्वाड्रेटिक इक्वेसन भनेर भनेको हुन्छु। क्वाड्रेटिक इक्वेसन भनेको के भयो त? कुनै पनि इक्वेसनको पावर यदि 2बाट स्टार्ट हुन्छ भने त्यस्तोलाई मैले क्वाड्रेटिक इक्वेसन भनेको हुन्छु हो। पहिला यो क्वेसनमा नजाउँ है, पहिला कुरा बुझौँ हो। यदि कुनै पनि इक्वेसन 2बाट सुरु भइरहेछ भने त्यस्तो इक्वेसनलाई मैले के भन्छु त? क्वाड्रेटिक इक्वेसन भनेर भनेको हुन्छु। 2 भन्नाले के भयो त? एक्सको पावर कति हुनु पर्यो त? 2 हुनु पर्यो हो। यस्तोलाई मैले के भन्छु? क्वाड्रेटिक इक्वेसन भन्छु हो। अनि पावर 3 छ भने क्युबिक भनेको हुन्छु। ठिक छ? यतिमा कन्फ्युजन छ कसैलाई? छ त? भन्नु त, रेस्पोन्स दिनु।
सर, एकचोटि फेरि भनिदिनु त।
ल, अब मैले इक्वेसन सल्भ गरिसकेपछि मेरो 2x square plus 3x minus 2 को फर्ममा आयो हो इक्वेसन हो। अनि कहिलेकाहीँ एक्जाममा के सोध्छ भन्दाखेरि तपाईँलाई यो इक्वेसन दियो हो, 2x square plus 3x minus 2 को फर्ममा तपाईँले इक्वेसन दियो, त्यसपछि यो इक्वेसन चाहिँ कुन इक्वेसन हो भनेर पनि सोधिदिन सक्छ क्या। सिम्पल कुरा हो, सोध्ने हो। अब यो इक्वेसन तपाईँको क्वाड्रेटिक हो कि क्युबिक भनेर सोधिदिन्छ हो। यदि कुनै पनि इक्वेसन एक्सको पावर 2बाट स्टार्ट भइरहेछ भने त्यस्तोलाई मैले के भन्छु त? क्वाड्रेटिक इक्वेसन भनेर भनेको हुन्छु हो। त्यसै गरी एक्सको पावर 3बाट सुरु भइरहेछ भने त्यस्तो इक्वेसनलाई मैले के भनेको हुन्छु त? क्युबिक इक्वेसन भनेको हुन्छु। अब मेरो यो इक्वेसन कतिबाट सुरु भयो त? 2बाट। एक्सको पावर कतिबाट सुरु भयो? 2बाट सुरु भयो। त्यसैले मेरो यो इक्वेसन के भइदियो त? क्वाड्रेटिक इक्वेसन भनेर भइदियो।
सर।
हजुर।
एन्सर -2, 1/2 हो।
ल ठिक छ, यो कुरा बुझ्नुभयो जसले सोध्नु भएको थियो?
हजुर, बुझेँ।
हो, एक्जाममा आउन सक्छ एन्सर निकाल्ने त ठिक छ होइन, एक्जाममा के सोधिदिन्छ त? बेसिक कुरा सोधिदिन्छ हो। अब क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म के हो त भन्दाखेरि, स्ट्यान्डर्ड फर्म जेको पनि हुन्छ हो।
हजुर।
स्ट्यान्डर्ड फर्म के हो भन्दाखेरि ax square plus bx plus c equals to 0 भनेर तपाईँले लेख्नु पर्यो। क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म के भयो त अथवा स्ट्यान्डर्ड फर्म के भइदियो त? Ax square plus bx plus c equals to 0। अब हेर्नु त, यो एएक्स स्क्वायरको फर्ममा छ, ax square plus bx plus c equals to 0को फर्ममा छ नि होइन? बुझ्नुभयो?
हजुर।
हो, एक्जाममा के सोध्न सक्यो त? Write the standard form of quadratic equation भनेर सोध्न सक्यो अथवा क्वाड्रेटिक पोलिनोमियल भन्न सक्यो। त्यति बेला तपाईँहरूले ax square plus bx c plus सीमा चाहिँ के गर्नु पर्यो त? टिक लाउनु पर्यो। ठिक छ? ल ल, यो कुरा पनि बिर्सिनु भएन।
अँ।
अब के गर्नु पर्यो त? यसलाई मैले फ्याक्टराइज गर्नु पर्यो। अब फ्याक्टराइज सबैलाई याद छ कि छैन? याद छ फ्याक्टराइज? यो इक्वेसनलाई फ्याक्टराइज कसरी गरिन्छ?
Yes sir.
ल, म एउटा बेसिक रुल भनिदिन्छु, तपाईँहरूले त्यही अनुसार गर्नु। पहिला के गरिन्छ त भन्दाखेरि यो अगाडिको एलिमेन्ट र यो पछाडिको एलिमेन्ट हेरिन्छ। कति छ त? 2 र 2 छ हो। 2 र 2 छ भने यसलाई मल्टिप्लाई गरेर पनि कति आउनु पर्यो त? तपाईँले बिचमा हाल्ने नम्बर कति हुनु पर्यो त? अब 2 2 जा मल्टिप्लाई गर्नु पहिला कति आयो त? 4 हो। अब यो 4लाई नै फ्याक्टराइज गरेर तपाईँले बिचको एलिमेन्ट ल्याउनु पर्यो हो। 2 2 जा 4 भयो हो।
अब यही दुईटा नम्बर युज गरेर अब 2 2 जा 4 भयो हो। 2 प्लस 2 तपाईँको 3 आउँछ त? आउँदैन। त्यसको मतलब यो तपाईँले को मिलेन हो। त्यसपछि हामी अर्को तरिकाले पनि फ्याक्टराइज गर्न सक्छौँ। 4 1 जा पनि 4 हुन्छ हो। 4 1 जा 4 भयो, 2 2 जा पनि 4, यो मेरो मिल्यो हो। अनि त्यसपछि के हेरिन्छ त? यो पछाडिको साइन हेरिन्छ, प्लस छ कि माइनस छ हो। अब 4 माइनस 1 गर्ने हो कि 4 प्लस 1 गर्ने हो भने डिपेन्ड कहाँ हुन्छ त? यो तपाईँको पछाडिको साइनमा हुन्छ, ठिक छ। पहिला के गर्ने? यो दुईटा नम्बरलाई मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गरेर मैले 4 ल्याएँ हो, 4 ल्याएँ। यदि यहाँ प्लस भइदिएको भए, यदि यहाँ प्लस भइदिएको भए मैले अनि यहाँ प्लस भइदिएको भए अनि यहाँ 4 भइदिएको भए मैले के गर्थेँ त? 2 प्लस 2 गर्थेँ हो। तर मेरो यहाँ के आइदियो त? 3 आइदियो अनि यहाँ माइनस साइन आइदियो। 2 माइनस 2 गऱ्यो भने त मेरो के हुन्छ त? 0 हुन्छ। त्यसैले मेरो यो फ्याक्टराइज गरेको मिलेन। त्यसपछि 4लाई मैले के गरेँ त? फेरि 4 1 जा 4 गरेँ हो। 4 माइनस 1 गर्नु 3 हुन्छ। त्यसै गरी 4 इन्टु 1 पनि कति आउँछ त? 4 आउँछ हो। यति कुरा बुझ्नुभयो? बुझ्नुभयो यति कुरा?
बुझेँ सर।
रूपाले बुझ्नुभयो?
बुझेँ सर।
ल, बुझिँदैछ। के गर्नु पर्यो? पहिला नम्बर हेर्ने, अगाडि र पछाडिको दुइटालाई मल्टिप्लाई गर्ने, दुइटालाई मल्टिप्लाई गरिसकेपछि पछाडिको साइन हेर्ने, त्यसपछि प्लस गर्ने कि माइनस गर्ने भनेर डिसाइड गर्ने हो। अब मैले के गरेँ? यो दुइटालाई मल्टिप्लाई गरेँ, 2 इन्टु 2 कति आयो? 4 आयो हो। 4 आयो फर्स्ट स्टेप। त्यसपछि मैले के हेरेँ त? पछाडिको साइन हेरेँ, माइनस रहेछ, मतलब माइनस गरेर कति आउनु पर्यो त? मेरो 3 आउनु पर्यो भनेर मैले डिसाइड गरेँ। त्यसपछि 4लाई डिभाइड गरेँ, 2 2 जा 4 गरेँ, तर 2 प्लस 2 कति भइदियो त? 2 माइनस 2 कति भइदियो त? 0 भइदियो। त्यसैले यो मिलेन। त्यसपछि फेरि मैले 4लाई गरेँ, 4 1 जा 4 गरेँ। ल, कति ल्याउनु पर्ने थियो मल्टिप्लाई गरेर? 4, 4 इन्टु 1 4 भइदियो। अनि माइनस गरेर कति ल्याउनु पर्ने छ? 3, 4 माइनस 1 3। ल, त्यसो भए मेरो के मिल्दो रहेछ त? 4 माइनस 1 मिल्दो रहेछ। त्यसपछि मैले के गरेँ? 2x² plus लेखेँ, 4 माइनस 1 लेखिदिएँ, त्यसपछि x minus 2 equals to 0 लेखिदिएँ। ल, यतिसम्म कसैलाई कन्फ्युजन छ त? छ त?
सर।
हजुर।
त्यो 4 माइनस 1 चाहिँ आफै लेख्ने?
छैन सर।
तपाईँले के गरेँ त? मैले पहिला मल्टिप्लाई गरेँ हो, यो दुइटा मल्टिप्लाई गरेँ। मल्टिप्लाई गरेर मलाई चाहिँ अब 4 ल्याउनु पर्ने छ जसरी पनि हो, थाहा त भयो।
हजुर।
भन्नु,
अनि यो 4 त आफै ल्याउनु भयो त।
मैले ल्याएको होइन नि, यो
क्वेसनमा कहीँ छैन।
2 र 2 मल्टिप्लाई गरेको होइन त, फ्याक्टराइज, यो फ्याक्टराइजको रुल हो। फ्याक्टराइज भनेर फ्याक्टराइजको रुल हो।
ए 4 माइनस ए भयो, 3लाई 4 माइनस 1 बनाएको।
हो, 3। अब तपाईँले यो के त्यसपछि मल्टिप्लाई गरिसकेपछि के त पछाडिको साइन हेरेँ, माइनस छ कि प्लस छ भनेर हो।
ए बुझेँ।
अब माइनस गरेर कति ल्याउनु पर्यो त? मैले 3 ल्याउनु पर्यो हो। अब मैले 2 माइनस 2 गरेँ भने कति हुन्छ? 0 हुन्छ हो। यो पोसिबल त छैन। त्यसपछि 2 प्लस 2 त मैले गर्नै मिल्दैन किनभने पछाडिको साइन प्लस छैन, त्यसैले यो दुइटै मिलेन हो। त्यसपछि फेरि मैले 4लाई फ्याक्टराइज गरेँ, 4 माइनस 1 4 भयो, अनि 4 इन्टु 1 पनि त 4 भइदियो नि होइन?
हो।
हो।
अनि यो माइनसको ठाउँमा प्लस भएको भए?
प्लस भएको भए, यदि यहाँ प्लस भएको भए यहाँ कति हुन्थ्यो त? तपाईँको 4 हुन्थ्यो हो। किनभने 2 प्लस 2 गरेर कति आउनु पर्यो त? 4 आउनु पर्यो, 3 त आउँदैन 2 प्लस 2 गरेर हो। त्यही भएर यहाँ कति हुनु पर्थ्यो तपाईँको? 4 हुनु पर्थ्यो। तर हाम्रो क्वेसन अनुसार कति आयो त यहाँ? 3x minus 2 आइदियो हो।
ए अँ, बुझेपछि।
बुझ्नुभयो नि? ल, फ्याक्टराइजको पनि 10-15वटा क्वेसन निकालेर हजुरहरूले प्र्याक्टिस गर्यो भने अलिकति सजिलो हुन्छ। त्यसपछि ब्राकेट खोल्ने, अब प्लस 4 इन्टु एक्स कति भइदियो त? 4x हो, plus minus minus x minus 2 equals to 0। अब यो दुइटामा कमन लिने, त्यसपछि यो दुइटामा कमन लिने, यो दुइटामा कमन के छ त? 2 छ, त्यसपछि एक्स छ हो। बाँकी के भइदियो त? एक्स प्लस 2। ठिक छ यति? ल, अब यो दुइटामा केही पनि कमन छैन त बाँकी के हुन्छ त? मेरो 1 हुन्छ हो। अब मेरो के ल्याउनु पर्यो त? अर्कोपट्टि पनि एक्स प्लस 2 ल्याउनु पर्यो। त्यसको लागि मैले केले कमन लिनु पर्यो त? माइनस कमन लिनु पर्यो। माइनस प्लस माइनस एक्स भइदियो हो। फेरि माइनस प्लस माइनस हो, माइनस प्लस माइनस यो x plus two x plus two आयो। त्यसपछि के बाँकी भइदियो त? टु एक्स माइनस वान अनि x plus two equals to zero हो। अब के गरिन्छ त त्यसपछि? Either two x minus one equals to zero, यसबाट एक्सको भ्यालु कति आउँछ त? Two x equals to one, x equals to one by two हो। त्यसपछि अर्को छ x plus two equals to zero, अब टू उता गयो भने के हुन्छ त? Minus x minus two x equals to minus two हो। त्यसो भए एक्सको भ्यालु कति कति आयो त मेरो? वान कमा टू र माइनस टू। यही नै मेरो के रहेछ त? डोमेन रहेछ। ल, वान टू वान वान टू र माइनस टू कहाँ छ त? One by two minus two. ल ठिक छ, यति बुझ्नुभयो? भिडियो हेर्ने तिन चारचोटि कमसेकम भिडियो हेरिसकेपछि दिमागमा बस्छ बल्ल। ठिक छ, ठिक छ, बुझ्नु भएको छ यति कुराहरू? भन्नु त, भन्नु भन्नु।
हजुर सर।
ल प्र्याक्टिस गर्नु पर्यो, एकदमै धेरै मेहनत गर्नुपर्ने छ। ग्याप गरेकोहरूले झन् धेरै मेहनत गर्नुपर्छ। अब 10 क्लासको बच्चाहरूलाई त थाहा हुन्छ यो कुराहरू, हामीले तिनीहरूसँग कम्पिटिसन गर्नुपर्ने छ। त्यही भएर अहिलेदेखि नै नआएको कुराहरू प्र्याक्टिस गरिराख्ने। अब मैले भने तपाईँले यो फ्याक्टराइज हो भनेर, फ्याक्टराइजको आफैले कमसे कम पनि तपाईँले 20वटा जति क्वेसन गर्नुभयो भने कन्फिडेन्स आफै नै आउँछ। त्यही भएर 20वटा क्वेसन गर्ने। अब हजुरहरूले भेटाउन सक्नुहुन्न भने मलाई भन्ने, म फ्याक्टराइजको 20वटा क्वेसन पठाइदिन्छु है। ल अब अर्को क्वेसनमा जाउँ। If a equals to x such that minus 3 less than or equal to x 2 and b equals to x such that minus 2 x 3, then a minus b is। ल एउटा तपाईँले a भनेर दियो सेट हो, त्यसपछि b भनेर एउटा सेट दियो, त्यसपछि पत्ता लगाऊ भन्यो a minus b। ल पत्ता लगाउनु त अब a minus b कति हुन्छ? मलाई एन्सर भन्नु त। ल पहिला तपाईँले भन्नु त मलाई a को सेट भन्नु त कुन कुन हुन्छ, a मा कति कति नम्बर पर्छ भन्नु त।
-3, -2, 1।
ल अब के हेर्नु पर्यो त मैले x को भ्यालु मैले के भनेको थिएँ त, यसको अर्थ के हो भनेको थिएँ त, x को भ्यालु -3 देखि कहाँसम्म जान्छ त, 2 सम्म जान्छ भनेको थिएँ हो। x को भ्यालु -3 देखि 2 सम्म जान्छ भनेको थिएँ। त्यसपछि के गर्ने त, यो पछाडिको साइन हेर्ने भनेको थिएँ, लेस देन छ कि less than or equal to छ हो, अनि यहाँ के छ त लेस देन छ, मतलब -3 इन्क्लुड गर्नु पर्यो। अनि यसको अर्थ के भइदियो त, 2 इन्क्लुड गर्नु परेन हो। अब -3 देखि 2 सम्म जानु पर्यो, -3 भयो, -2 भयो, -1 भयो, त्यसपछि 0 भयो हो, 0 पछि 1, त्यसपछि 2 लिनु पर्यो त परेन हो।
0।
यतिमा कन्फ्युजन छ कसैलाई?
छैन।
हो। त्यसपछि फेरि यो के भइदियो त, एक्सदेखि एक्सको भ्यालु कहाँदेखि कहाँसम्म पुग्नु पर्यो त, -2 देखि 3 सम्म पुग्नु पर्यो। अब फेरि यो लेस देन र इक्वल टूको साइन आएपछि मैले -2लाई इन्क्लुड गर्नु पर्यो, अनि फेरि लेस देन मात्र आयो, त्यसैले 3 इन्क्लुड गर्नु परेन। -2 भइदियो, -1 भइदियो, 0 भइदियो, 1 भइदियो, 2 भइदियो। ल कन्फ्युजन छ त यसमा?
छैन सर।
ल त्यसपछि यो दुइटालाई माइनस गर भन्दा छ, A minus B -3 -2 -1 0 1 minus -2 -1 0 1 2। अब ए माइनस बी भनेको के भनेको थिएँ त, कमनलाई हटाइदिने, त्यसपछि एमा जुन जुन बाँकी हुन्छ त्यसको भ्यालु लेखिदिने। -3 उतापट्टि छ त छैन, -3 लेख्नु पर्यो। -2 कमन छ हटाइदिने, -1 कमन छ हटाइदिने, 0 कमन छ हटाइदिने, 1 कमन छ हटाइदिने। यो बीको लेख्नु पर्दैन हामीले हो, त्यसो भए -3 मात्र बाँकी भयो। ल ठिक छ, बुझिएछ यति भन्नु त?
Yes sir.
ल अरू कसैलाई कन्फ्युजन छ त यसमा?
छ त भन्नु त?
फेरि एकचोटि बुझाइदिनु।
ल, के भनेको थिएँ त मैले भन्दाखेरि, अब कुनै पनि अब अरू बेला के हुन्छ त मेरो x is less than 3 आउँथ्यो, x is greater than 4 आउँथ्यो, x is less than or equal to 4 आउँथ्यो हो, हामीलाई सजिलो हुन्थ्यो हो। अब लेस देन 3 को भ्यालु लेख्नु पऱ्यो, ग्रेटर देन 4 को भ्यालु लेख्नु पऱ्यो, less than or equal to 4 को भ्यालु लेख्नु पऱ्यो। तर यहाँ के आइदियो त भन्दाखेरि इनइक्वालिटिज भनेर को कुरा आइदियो हो, मतलब माइनसको भ्यालु पनि इन्क्लुड गर्नुपर्छ भनेर चाहिँ के भइदियो त मेरो एउटा इक्वेसन आइदियो हो। यसको अर्थ के भयो त माइनसदेखि लिएर प्लसको भ्यालु चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर चाहिँ मेरो इक्वेसन आइदियो हो। अब हामीलाई थाहा छ नम्बर लाइन कसरी सुरु हुन्छ त 0 हुन्छ, 0 पछि यहाँ के हुन्छ त नेगेटिभ भ्यालु हुन्छ, अनि यहाँ के हुन्छ त पोजिटिभ भ्यालु हुन्छ हो। यहाँ माइनस गर्दै बढिरहेको हुन्छ, अनि यहाँ चाहिँ के गर्दै बढिरहेको हुन्छ त प्लस गर्दै बढिरहेको हुन्छ हो। यो त बुझ्नु भएको छ होइन? अनि त्यसपछि के भइदियो त, अनि एक्सको भ्यालु के भइदियो त माइनस थ्रीदेखि कतिसम्म जाऊ भनिदियो त 2सम्म जाऊ भनिदियो हो।
हजुर सर।
माइनस थ्रीदेखि कहाँसम्म जाऊ भनिदियो त 2सम्म जाऊ भनिदियो। अनि माइनस थ्रीको अगाडि के छ त मेरो लेस देन अर इक्वल टूको साइन छ, अनि यो इक्वल टूको साइन आउनु बित्तिकै के भनेको थिएँ त माइनस थ्री इन्क्लुड गर्नुपर्छ हो। अनि त्यसपछि 2को अगाडि कुन साइन आइदियो त लेस देनको साइन मात्र आइदियो। लेस देनको साइन आइदियो भनेपछि मैले 2 इन्क्लुड गर्नु परेन हो। अब माइनस थ्रीदेखि 2सम्म जाने हो, माइनस थ्री इन्क्लुड गर्नु पर्यो, माइनस टू, माइनस वान, 0, अनि फेरि 1। अब 2 इन्क्लुड गर्नु पर्यो त परेन, त्यसैले मेरो सेट ए को यति भइदियो हो। बुझ्नुभयो यति?
हजुर सर।
अनि फेरि अर्कोपट्टि के भनेको छ त एक्सको भ्यालु कहाँदेखि कहाँसम्म जाऊ भनेको छ त माइनस टूदेखि कहाँसम्म जाऊ भने त मलाई 3सम्म जाऊ भन्यो हो। अनि माइनस टूको साइन के छ त लेस देन अर इक्वल to छ, मतलब मैले माइनस टू इन्क्लुड गर्नु पर्यो हो। अनि अर्कोपट्टि के छ त मेरो लेस देन छ, मतलब 3 इन्क्लुड गर्नु परेन। इक्वल टूको साइन छ भने इन्क्लुड गर्ने हो, इक्वल टूको साइन छैन भने नगर्ने, सिम्पल। अब माइनस टूदेखि थ्रीसम्म जाने, माइनस टू चाहियो, माइनस वान चाहियो, 0 चाहियो, फेरि 1 चाहियो, 2 चाहियो, 3 चाहिएन, मतलब यति सेट भइदियो। ठिक छ, बुझ्नुभयो?
हजुर सर। हजुर।
ल अब यस्तै अर्को क्वेसन गरौँ, अझै आउँछ कन्फिडेन्स। यो अब ए माइनस बीमा त कसैलाई कन्फ्युजन छैन नि होइन? छ?
छैन सर।
छैन सर।
छैन सर।
अब क्वेसन छ मेरो, if A equals to x such that x is less than 4, x belongs to natural number, x belongs to natural number, b equals to y belongs to natural number, 3 less than y less than 5, then A cross B is। ल अब मलाई भनेको छ if A equals to यति दिइरहेछ, बी इक्वल्स टु यति दिइरहेछ, त्यसो भए ए क्रस that be निकाल भनेको छ हो, ए क्रस बी निकाल भनेको छ। अब भन्नु त ए को सेट के के बन्छ त मलाई भन्नु त, बिमलाजी भन्नु त मलाई।
ए को पर्ने?
ए को
खोइ आएन मलाई त यो त।
ल मन्जिताजी भन्नु त।
1 2 3।
हजुर
1 2 3।
हो, के भयो त मेरो एक्स बिलोङ्स टु के भने त मेरो नेचुरल नम्बर, नेचुरल नम्बर 1बाट सुरु हुन्छ हो, 1बाट सुरु हुन्छ, 1 लेखेँ मैले। त्यसपछि यहाँ के को साइन छ त लेस देनको साइन छ, मतलब 4 इन्क्लुड गर्नु परेन, 3सम्म मात्र जानु पर्यो हो। ठिक छ। ल रूपा भन्नु त बी को सेट भन्नु त कति कति हुन्छ? रूपाजी बोल्नै भएन त, सुन्नु भएन रूपाजीले?
ल सुमिनाजी नै भनिदिनु ल, भन्नु त बीमा कति हुन्छ?
बीमा
हजुर
1 2।
1 2। ल बिगार्नु भयो नि।
होइन होइन।
मन्जिताजी भन्नु त कति हुन्छ?
4। 4 4।
हो सिम्पल छ नि। अब हेर्नु त वाइ के भयो त? नेचुरल नम्बर हामीलाई थाहा छ हो। त्यसपछि वाइको भ्यालु कहाँदेखि कहाँसम्म पुगेको छ त? 3 देखि 5 सम्म पुगेको छ हो। अब दुइटैपट्टि इक्वल टुको साइन छ त? छैन, मतलब हामीलाई 3 पनि चाहिएन, 5 पनि चाहिएन। अब यसको बिचमा कति बाँकी छ त? 4। त्यसैले मेरो 4 मात्र भइदियो। ठिक छ, ठिक छ। इक्वल टुको साइन भएको भए मैले 3लाई पनि इन्क्लुड गर्थेँ, इक्वल टुको साइन भएको भए मैले 5लाई पनि इन्क्लुड गर्थेँ। अब यो 5 पनि चाहिएन मलाई, 3 पनि चाहिएन। अब यो दुईवटा बिचको नम्बर के छ त? मेरो 4 छ, त्यसैले 4 मात्र भयो हो। अब फेरि त्यसपछि के भनिदियो त? ए क्रस बी निकाल भनिदियो हो। अब 1 2 3 हाल्ने, त्यसपछि 4 हाल्ने हो, त्यसपछि मल्टिप्लाई गर्दै जाने, 1ले 4लाई, 2ले 4लाई, फेरि 3ले 4लाई हो। अब यो हामीलाई थाहा छ, यो भनेको के हो त? मेरो अर्डर्ड पेयरको क्वेसन हो भनेर बुझ्नु पर्यो। ए क्रस बी आउनु बित्तिकै यो मेरो अर्डर्ड पेयरको क्वेसन हो हो, त्यसैले अर्डर्ड पेयरमा हाल्नु पर्यो। 1, 4, 2, 4, त्यसपछि 3, 4। ल अब कन्फ्युजन छ त कसैलाई यसमा?
छैन सर।
ल अर्को क्वेसन गरौँ। If r equals to 1, 4, 1, 5, 2, 3, 5, 3 is a relation, then domain of R. ल अब मलाई यो दुइटैको डोमेन पनि भन्नु अनि त्यसपछि रेन्ज पनि भन्नु त। ल ल विमलाजी भन्नु त, डोमेन भन्नु त मलाई यसको। ल सुमिनाजी, ल ल विमलाजी भन्नु, तपाईँ डोमेन भन्नु मलाई।
डोमेन। आरको।
आरको।
सुरुको होइन डोमेन? 1 अनि 1 2 5।
ल 1 2 र 5। ल सुमिनाजी भन्नु त रेन्ज कति कति हो त? ल विमलाजी नै भनिदिनु त रेन्ज के के हो त रेन्ज यसको?
4 5।
3
ए
हो,
4।
यति हो।
4 3, 4 र 3 ए भयो।
ल
4 5 3।
ल अर्को क्वेसन गरौँ। If R is the relation defined on the set of natural numbers and as r equals to xy such that x belongs to natural number, y belongs to natural number, 2x plus y equals to 441, then the relation is A 1 2 3 to 20, 2 4 6 to 20, 1 3 4 5 7 2 39 D done. ल अब यो यसमा के हुन्छ त भन्दाखेरि हामीले सबै क्वेसन चाहिँ सल्भ गर्नुपर्ने नेसेसरी हुँदैन हो। मल्टिपल चोइस क्वेसन हो, हामीले यति त धेरै सल्भ गरेर बस्दैनौँ हो। कहिलेकाहीँ ट्रिकी क्वेसनहरू पनि सोधिदिन्छ हो, त्यति बेला हाम्रो माइन्ड फास्ट चल्नु पर्यो हो। अब हेरौँ के कुरा हो भन्दाखेरि if R is a relation define on the sets of natural number, natural number भनेको छ। नेचुरल नम्बर भन्नु बित्तिकै मेरो के त वानबाट स्टार्ट हुनु पर्यो भनेर आउनु पर्यो हामीलाई हो। अनि R equals to x y, x belongs to natural number, y belongs to natural number हो, हामीले पढ्यौँ। त्यसपछि इक्वेसन के दियो त मलाई 2x plus 1 equals to 41 दियो। Then the relation is, त्यसो भए नम्बर कति कति आउँछ भनेर पत्ता लगाऊ भनिदियो हो। त्यसपछि के भनिदियो त रिलेसन कति कति हो भनेर पत्ता लगाऊ भनिदियो। अब के गर्ने त भन्दाखेरि यो नेचुरल नम्बर भनेको छ भने मेरो वानबाट सुरु हुन्छ, हामीलाई थाहा छ हो। अब यो मैले वाइको भ्यालु पत्ता लगाउने हो भने यो वाइको भ्यालु मेरो यो भ्यालुजहरू हुन्छ हो, यो भ्यालुजहरू हुन्छ, मेरो वाइ भनेको यो भ्यालुजहरू हुन्छ हो। अब एक्सको ठाउँमा के त यही नेचुरल नम्बर हालौँ। यदि एक्स वान छ भने वाइ कति हुन्छ त हो। एक्सको ठाउँमा मैले वान हालेँ, त्यसपछि y equals to 41 भयो हो। 2 1 जा 2 plus y equals to 41 हो। Y equals to 41 minus 2, 41 minus 2 भनेको 39। अब यो चारवटैमा के गर्नु पर्यो त मैले चेक गर्नु पर्यो 39 कहाँ छ त, यहाँ छ छैन, यहाँ छ छैन हो, यहाँ मात्रै रहेछ। त्यसो भए मैले अब एक्स इक्वल्स टु 2 गर्नु पर्यो परेन, 3 पर्यो परेन हो, त्यसै गरी बढ्नु परेन हो। अब मेरो यो अप्सन के भयो त त्यो सी राइट भइदियो। यदि तपाईँलाई के गर्यो त एक्जाममा के गर्नु पर्यो त पछि हाम्रो 39 अप्सन छैन अरे, 39 दुईवटा छ भने, 39 दुईवटा छ भने तपाईँले के गर्नु पर्यो त एक्स इक्वल्स टु 2 पनि चेक गर्नु पर्यो, एक्स इक्वल्स टु 3 पनि चेक गर्नु पर्यो हो। त्यसपछि 39 पछि एक्सको भ्यालु मैले 2 हाल्ने हो भने कति हुन्छ त मेरो 2 into 2 plus y equals to 41, 2 2 जा 4 plus y equals to 41, 41 minus 4 भनेको कति 37 हो हो। अर्को अप्सनमा के हुन्थ्यो त मेरो 37 भनेर हुन्थ्यो। अनि त्यसपछि मैले यो अप्सन चाहिँ के लाउँथेँ त राइट लाउँथेँ। अब मेरो के त वानमै कुरा मिल्न गयो हो, 39को अप्सन एउटा मात्रै छ, त्यही भएर मेरो के रहेछ त राइट अप्सन सी रहेछ। ठिक छ, ठिक छ, कुरा बुझिया छ? ठिक छ कि छैन भन्नुहोस् भन्नुहोस्।
ठिक छ।
ठिक छ ल।
सर, त्यो वाइ नै सोधेको हो भनेर चाहिँ कसरी थाहा पाउने?
अब रिलेसन के हो भन्दाखेरि relation x belongs to natural number भन्यो, y belongs to 2x plus y equals to 41 आयो हो। अब एक्स भनेको के भयो त मेरो डोमेन भयो, अनि वाइ भनेको रेन्ज भयो हो। अनि के गर्यो भन्दाखेरि मैले एक्स चाहिँ मेरो के भइदियो त एक्स भनेको मेरो नेचुरल नम्बर डोमेन भइदियो हो, मेरो लागि डोमेन भइदियो हो। अनि वाइ भनेको मेरो के भइदियो त रेन्ज भइदियो। अनि यदि यो एक्स अनि यो नभनेको भए हो, नेचुरल नम्बर यदि नभनेको भए, नेचुरल नम्बर नभई भनेको भए चाहिँ मेरो के हुन्थ्यो त मेरो वाइ कुन एक्स कुन भन्ने पत्ता मैले लाउन सक्दैन थिएँ हो। तर मेरो के भनिदियो त नेचुरल नम्बर नै हो भनेर भनिदियो। अब मैले के आइडिया लाउन सकेँ त भन्दाखेरि मेरो यो नेचुरल नम्बर जुन दिएको छ यो मेरो डोमेन भइदियो, मतलब अगाडिको भ्यालु भइदियो। अनि यो जुन अप्सन दिएको छ अप्सन चाहिँ मेरो यति रेन्जसम्म चाहिँ पुग्नुपर्छ भनेर चाहिँ दिएको हो क्या। ठिक छ, हाम्रो एउटा आइडिया चाहिँ माइन्डमा सेटअप हुनु पर्यो क्या। यदि कुनै पनि डिनोट गरिदिएको छ भने क्वेसनमै डिनोट गरिदिएको छ यो चाहिँ यो नम्बर हो भनेर, त्यो मेरो डोमेन भइदियो हो। अनि जुन यदि मैले फाइन्ड गर्नुपर्ने छ त्यो मेरो के भइदियो त रेन्ज भइदियो भनेर बुझ्नुपर्ने हुन्छ हो। मल्टिपल चोइस क्वेसनको ट्रिक नै यही हुन्छ क्या। ठिक छ, ल अब अर्को क्वेसनमा आऊ।
ल, एउटा क्वेसन दिइरहेको छ, the real number 1 by pi plus 1 is known as rational हो कि इन्टिजर हो कि इरेसनल हो कि नन हो? ल भन्नु त मलाई कसैले, के हुन्छ त होला यो?
Irrational.
Irrational.
ल भन्नु त, सबैले भन्नु त, के के हुनसक्छ? भनौँ भनौँ।
इरेसनल हुन्छ।
ल, रेसनल नम्बरमा कुन कुन नम्बर पर्छ भनेको थिएँ?
इन्टिजर।
रेसनल नम्बरमा कुन कुन नम्बर पर्छ?
जसको चाहिँ इन्ड हुन्छ लाइक।
रेसनल नम्बरमा natural number, whole number, odd number, even number, जहाँ चाहिँ पोइन्ट इन्क्लुड हुँदैन भनेको थिएँ। अनि त्यसै गरी इन्टिजर भने के भनेको थिएँ त? जेरोदेखि माइनससम्म जाने, फेरि जेरोदेखि कहाँसम्म जाने त? पोजिटिभसम्म जाने, नेगेटिभ इन्टिजर र पोजिटिभ इन्टिजरसम्म जाने हो। अनि इरेसनल भनेको के भनेको थिएँ त? मेरो √2 जस्तो भयो, √3 भयो, पाई भयो, ई भयो, जहाँ चाहिँ पोइन्ट इन्क्लुड हुन्छ, त्यस्तोलाई मैले के भनेको थिएँ त? इरेसनल नम्बर भनेको थिएँ। अब यो पाई आउनु बित्तिकै के भयो त? मेरो हामीलाई एउटा आइडिया भयो कि यो इरेसनल नम्बर हो। अब 1 divide by 3.14 plus 1 तपाईँले गर्ने हो भने पनि यहाँ पोइन्टकै फर्ममा आउँछ। त्यही भएर मेरो यो के भइदियो त? एन्सर इरेसनल नम्बर भनेर भइदियो। हो, हो कि होइन?
Yes, sir.
ल, let a function f such that r belongs to relation b defined as fx equals to x minus 3 by 2, then value of f 5 by 2 each. ल, एउटा क्वेसन दिएको छ, let a function f such that r belongs to R be defined as fx equals to x minus 3 by 2 भनेर एउटा फङ्सन दिएको छ हो। Fx equals to x minus 3 by 2 भनेर फङ्सन दिएको छ। त्यसो भए f 5 by 2 को भ्यालु फाइन्ड गर भनेको छ। अब मेरो यो x को भ्यालु कति दियो त मलाई? 5 बाई 2 भनेर दिएको छ हो। x को भ्यालु कति दिएको छ त? 5 बाई 2 हो। अब यही 5 बाई 2 लाई x को ठाउँमा हालेर फाइन्ड गर्ने हो। 5 by 2 minus 3 by 2 हो। अब 2 र 2 को एलसिएम 2, बाँकी भयो 5 माइनस 3, 5 माइनस 3 भनेको 2 हो। फेरि डिभाइड बाई 2, 2 1 जा 2, 2 1 जा 2, बाँकी भयो मेरो 1 हो। Option D correct. यसमा कन्फ्युजन छ?
छैन सर।
ल ल, एउटा अझै क्वेसन छ। The product of two consecutive natural number हो। यस्तो पनि क्वेसन सोध्न सक्छ। नम्बर्स is अब इभन हो कि अड हो, त्यसपछि प्राइम हो, डी नन हो। The product भनेको के भयो त? मल्टिप्लिकेसन गर्नुपर्छ भन्ने भयो हो। अनि त्यसपछि के भइदियो त? मेरो टु कन्जिक्युटिभ नेचुरल नम्बर भनेको छ। टु कन्जिक्युटिभ नेचुरल भनेको के भयो त? एक एक नम्बर, एक पछि अर्को नम्बर आउनेलाई के भन्छ त? कन्जिक्युटिभ भन्छ हो। एक पछि अर्को A 1 2 3 4 5 6 7 8 9 गर्दै बढिरहेछ हो। एक पछि अर्को नम्बर आइरहेछ भने त्यसलाई मैले के भन्छु त? कन्जिक्युटिभ भन्छु हो। अब यही कन्जिक्युटिभ नेचुरल नम्बरको के भइदियो त? प्रडक्ट चाहिँ के हुन्छ भनेर भइदियो। अब मैले 1 इन्टु 2 मल्टिप्लाई गर्ने हो भने कति आउँछ? 2 आउँछ हो।
त्यसै गरी 1 इन्टु 2 गरेँ, फेरि 2 इन्टु 3 गरेँ। 2 इन्टु 3 गर्ने बेला कति आयो? 6 आयो। त्यसपछि फेरि 3 र 4लाई गरेँ, 3 र 4 इन्टु 3 इन्टु 4 कति भयो? 12 भयो। फेरि 4 इन्टु 5 गरेँ हो, 4 इन्टु 5 कति भइदियो? 20 भइदियो। त्यसै गरी 5 इन्टु 6 गरेँ, 5 इन्टु 6 कति भइदियो? 30 भइदियो। अब यो हेर्नु त सबै के भयो त मेरो अड हो कि इभन नम्बर हो भन्नु त? अड हो कि इभन हो?
इभन।
इभन नम्बर हो। हो, सबै के रहेछ त मेरो इभन नम्बर रहेछ। अब यसको मतलब के त? The product of two consecutive natural number के रहेछ त मेरो इभन नम्बर रहेछ। अब तपाईँलाई यहाँ होल नम्बर पनि सोध्न सकियो, इन्टिजर पनि सोध्न सकियो, हो जुन नम्बर पनि सोध्न सक्यो, प्राइम नम्बर सोध्न सक्यो अथवा कम्पोजिट नम्बर, कुन कुन नम्बर छ होइन, सबै नम्बरहरू सोध्न सक्यो। तपाईँहरूले ट्राई गर्नु पर्यो, के कुन गर्दा के आउँछ भनेर ट्राई गर्नु पर्यो हो। ठिक छ, ठिक छ, यति ठिक छ कि छैन? बुझ्नु भएको छ?
छ।
Yes sir.
ल अर्को छ the what element in the domain, what element in the domain has the image 7 under the function fx equals to 2x minus 3 divided by 5. A 17, B 18, C 19, D 20. अब यो क्वेसनमा हेरौँ, what element in the domain, what element in the domain, domain भन्ने बित्तिकै के भयो त मेरो x को भ्यालु भयो, x को भ्यालु कति फाइन्ड गर्ने भयो हो। What element in the domain has the image 7 हो, इमेज के भनिदियो त 7 भनिदियो हो। Under the function fx equals to 2x minus 3 by 5 हो। मेरो fx कति दियो त 2x minus 3 by 5 हो। मलाई यसबाट के भयो त x को भ्यालु फाइन्ड गर्नुपर्ने भयो। अनि यो fx भनेको मेरो के भइदियो त इमेज भइदियो हो। इमेज कति दिइरहेको छ त मेरो 7 दिइरहेछ, 2x minus 3 by 5 लेख्न मिल्यो। अब यो सल्भ गरेर मैले x को भ्यालु फाइन्ड गर्न सक्छु। 7 इन्टु 5 कति भइदियो, 7 इन्टु 5 भइदियो हो, 2x minus 3, 7 5 जा कति भइदियो 35 हो। अनि यो माइनस 3 उता आउँदा कति भइदियो plus 3 equals to 2x हो। 35 प्लस 3 भनेको 38, यो 2ले डिभाइड गर्यो इक्वल्स टु x, 2 1 जा 2 हो, 2 9 जा 18, x को भ्यालु कति भइदियो 19 हो। यही नै फाइन्ड गर भनेको हो। यसमा छ त कसैलाई कन्फ्युजन छ यसमा?
छैन।
ल आज पढेकोमा कसैलाई कन्फ्युजन छ त भन्नु त, भन्नु भन्नु। आज पढेकोमा कसैलाई कन्फ्युजन छ?